मलाई बनाइरहेको थियो कि गाडी।
दाइ त्यो
डकुमेन्टहरू थिएर भित्र निकाल्नुहुन्थ्यो नि यार, डकुमेन्टहरू।
कहाँ निकाल्छ यार अब दाइ? डकुमेन्ट निकाल्दा ज्यानै गयो भने।
के गर्ने होला, हेल्प गर्नु न प्लिज।
बस्यो त के गर्ने अब त्यो मान्छे धारा पानी कसरी आगो ल्याएका छुट्याउँछ
पानी हाल्न पाए चाहिँ हुन्थ्यो।
के त नजाने भने
ओएमजी, एउटा पाइप साइप छैन यहाँनिर, पानी हाल्न पाए त यो हुन्थ्यो नि।
पानी
पाइप त कहाँबाट हाल्नु थियो अब?
कस्तो डेडली भयो यार त्यत।
म तलदेखि गनाइरहेको थिएँ मलाई गाडी।
बनाइरहेको थियो। अनि त्यो पिकअप लिएर त्यो त हिजो बिहान बिहान त्यो
अब त्यहाँ पेट्रोल छ, यो त सबै चल्छ नि यार।
दमकल कल गऱ्यो भने
दमकललाई बोलाउनु।
यहाँबाट कहाँ आउँछ
यहाँ पाइप साइप कतै छैन।
मेरो झोला त निकाल्न पाए हुन्थ्यो नि त है,
ननिकाल्ने यार दाइ, छोडिदिने यार,
पड्क्यो भने उठ्छ सबै।
हो र?
भरे अर्को दुर्घटना हुन्छ यार।
पेट्रोल हो, पेट्रोलको त भरै छैन।
यस्तो भइरहेको छ अनि।
के गर्नु,
ओहो हो हो, इन्सेन भइहाल्यो नि।
पानी हाल्न मिल्दैन।
इभी त होइन नि यो है, पड्किन्छ नि।
होइन, यो पड्किन्छ दाइ, पुरै ब्लास्टै हुन्छ, ब्लास्टै हुन्छ।
अब टायर भेट्न लागिसक्यो। टायर भेटिसकेपछि अब भइहाल्छ नि। तर तपाईँको भित्र त्यो कपडा थियो भने त निकाल्नु सेफ्टी थियो नि त अहिलेसम्म त।
होइन, अब त नगरौँ यार दाइ।
कपडा भए त तपाईँको अघि नै निकाल्नु मिल्थ्यो नि त।
त्यहाँ उहाँ सकिसक्यो पड्किनु खोज्नु
त्यही त, अब त कपडा होइन, अहिले अर्को दुर्घटना हुन्छ अनि।
होइन, तल नभेट्नु केही पनि फरक पर्दैन। अहिलेसम्म त तल मात्र भेटिरहेको छ कि।
अब त उहाँहरू त टायरमा गइसक्यो नि त, हेर्नु त। हो,
त्यो पानी चेक भएन।
के हो यसको रिजन चाहिँ?
के गर्नु यार, म त
पानी पनि थोप्पै नभएको ठाउँमा पऱ्यो फेरि यो
यो यो यो यो ढुङ् यो हाल्यो हुन्छ कि दाइ?
माटो।
अँ,
अघि नै हुन्थ्यो कि तपाईँको, अहिले टिप्यो कि।
भित्र बलिसक्यो भने नजानु भने
अब त नगर्नु दाइ प्लिज यार।
अब त तपाईँको टायर भेटिरहेको छैन, टायर नभेटे हुन्थ्यो।
यो त सबै चल्छ त अन्त।
अब त्यो त सकिने हो, यो त सकिने नै हो,
इन्सुरेन्स त छ होला है? इन्सुरेन्स छ?
इन्सुरेन्स छ,
यो त सकिने हो। तपाईँको फुल भिडियो बनाउनुहोस् आफ्नो, होइन?
भिडियो त बनाउनु, भिडियो।
अब ऊ त नगरिकन हुनै छैन।
भिडियो बनाउँछ।
अघि नै त कपडा सपडा तपाईँ निकाल्न मिल्थ्यो, अब त टायर भेटिसक्यो, अब टायर ब्लास्ट हुन्छ।
अरे इन्सेन भइहाल्यो नि यो त।
सबैको तपाईँको लोकेसन चाहिँ सबैको गर्नुहोस् है।
यो हुन्डाई हो कि कुन हो गाडी?
हुन्डाईको हो, हुन्डाई जस्तो छ, लोगो देखिरहेको थिएँ मैले
माटो अघि नै हाल्नुपर्ने, अब यो यत्रो भइसकेपछि कहाँको माटोले भ्याउँछ त होला अब।
अघि नै त भ्याउँथ्यो, अहिले यतापट्टि टिप्दियो क्या। अघि नै सुरु सुरुमा चाहिँ भ्याउँथ्यो, नहेरी आयो भए भ्याउँथ्यो।
आम्मामामामा,
हुँदैन भने माटो हाल्ने त्यहाँ त्यो चेक गर्नु हुँदैन भने नगरौँ के।
अब त प्लिज नगर्नु दाइ, छोडिदिनु त्यो तपाईँको।
अहिले पड्क्यो भने तपाईँ पनि उठ्छ अहिले।
दाइ दाइ यता आउनु न हो,
भेटिरहेको छ हेर्नु,
ल
टायर भेटिरहेको छ। अब त टायर
सबै चल्छ नि यो त।
गइसक्यो भने
भेटिसक्यो, टायर भेटेपछि तपाईँको ब्लास्ट हो।
टायर बलिसक्यो छोडिदिनु।
टायर भेटिसक्यो, अब पड्किन्छ। अब
झोला त निकाल्न मिल्थ्यो नि यार।
झोला त मिल्थ्यो, अघि नै मिल्थ्यो कि।
छोडिदिनु यार दाइ। झोला भन्दा ज्यान ठुलो होइन दाइ।
यता आउनु भने
झोलामा त्यत्रो सामानहरू छ नि।
कता पछाडि डिक्कीमा छ
लालपानीको डाँडामा यहाँ
तपाईँको, के कपडा डिक्कीमा छ? अब डिक्की निकाल्नु त अगाडि तान्नु पऱ्यो
डिक्कीमा होइन, यता अगाडि पछाडि त्यसमा छ, त्यहाँको अलिक पछाडि
होइन। टायरसँग टायर भेटिरहेको थियो, टायरसँग त ऊ हुन्थ्यो।
होइन, अब यत्रो लाखौँको गाडी चल्दाखेरि अब त्यो मलाई लुगा त के कुरो ठुलो कुरो भएर।
तर अब लाइसेन्स सबै त्यो छ सबै।
मेरै गाडी हो के भन्ने ल,
हो,
किरी होइन।
पेट्रोल गाडी हो।
सर माथिबाट केही फाल्यो भने निक्छ कि भने क्या।
अब त निम्त्याएन, अब
यत्रो आएको सल्किसै हुँदैन क्या त, अब यहाँ हामीले बल गरेर हुँदै हुँदैन गाडी।
त सम्भवै छैन, अब त सम्भवै छैन। छैन, अघिसम्म थियो कि अहिले धुवामा त तपाईँको अलिअलि मात्र त्यो बम्प उसबाट अलिअलि मात्र निक्लिँदै आएको थियो होइन, त्यतिखेर त आफ्नो सामान पनि निकाल्नु भ्याइन्छ र माटो हाल्दाखेरि पनि अलिकति हुन्छ।
अघि नैसम्म अगाडिसम्म भइदिएको भए मासु सोलाएर हानिदिएको। स्याप स्याप आगो लागेको।
अब त टायर भेटिन्छ, टायर भेटिनु पर्किन्छ।
आफू ल्याउनलाई मात्रै लाग्यो नि, अब नयाँ गाडी हो, 6 महिना त भएको छैन।
अब
टिभी हो,
किरी होइन नि,
टिभी होइन, पेट्रोल गाडी हो हुन्डाइको। हुन्डाइको चाहिँ पेट्रोल गाडी
होइन निभाउन पाए त हुन्थ्यो नि माथिबाट भने क्या फाल्यो है।
बोलाउनु त के अरे हुन्छ कि पानी हाल्दा पानी हुने ठाउँमा भइदिएर अहिले सम्भव थियो, अब त छैन।
पानी हालेर पनि हुँदैन होला है। अघि तपाईँहरूले फेटो अलिक छोड्यो भने
उहाँको
नयाँ गाडीको पेट्रोल
गाडी लाग्छ जुन लिके म भिडियो क्यामेरा
अब त टायर पर्किने मात्र हो।
यो बाइक कसको बरु यसलाई
झोला पो लिके म फेर झोला।
अलि यता ल्याउनु सर बाइक।
होइन, तपाईँ भित्र बाहिर तपाईँको 1 इन्ची त्यो 2 इन्ची त्यो एउटा प्लाइ त के अरे स्टिल पाता त हो नि, तपाईँ भित्र त सबै बल्ने मेटलै हुन्छ नि, अरू सबै बल्ने मेटलै हुन्छ नि।
गाडी नम्बर पनि
कलर त चेन्ज भयो पुरै।
कागजपत्र झोला त तान्नुपर्ने उहाँले।
होइन, आँट नगर्नु भएको, सुरुमा गरे भए त भ्याउँथ्यो। तपाईँको त्यो माटोले नै भ्याउँथ्यो कि, आँट त गर्नु भएन, डराएर अब तपाईँको गएर बसिरहनु भएको रहेछ कहाँनिर।
त्यस्तै हुन्छ क्या दाइ आत्तिएपछि।
आफू होपलेस भइगयो नि, होपलेस भइगयो कि।
अँ
कानुनी प्रक्रियामा देला नि त बिमा सिमा।
अब टायरहरू दुइटा, अब पछाडिको टायर अनि अब एउटा तिनवटा त पड्किएको छ, एउटा बाँकी छ। अनि अब तपाईँको पेट्रोल ट्याङ्की
आम्मामा, खरानी नै हुने भयो।
क्लियर तरिकाले अगाडि भ्याइए।
अझ जले ट्याङ्की पड्क्यो, पेट्रोल अझ भेट्यो जस्तो लाग्छ मलाई। जहाँसम्म अझ पेट्रोल भेटेको
यस्तो खतरा जलेको त नदेखेको हो। यो पछाडिको ऊ हुँदा चाहिँ पल्टिन्छ होला गाडी।
त्यो ऊ हो कि अहिले पेट्रोल
माथि हुनुहुन्छ त्यो
यो सकियो, अब केही छैन उपाय यसको।
केही न केही सर, सुरुमा गरे भए त थियो कि सर, कहाँ दमकल आउँदा यो सिधिसक्छ सर।
दमकल भने दमकल आइपुग्नु आधा घन्टा गाडी होइन सर,
होइन पेट्रोल गाडी।
होइन, इभी होइन, पेट्रोल गाडी हुन्डाइको नआउँदा भर्खरै उहाँहरू निक्लेर पिलपिल पिलपिल त्यो माथि माथि बलिरहेको थियो।
अगाडि मै आउने बेला त अलिअलि अलिअलि अगाडि भइरहेको थियो, एकैचोटि सुइँ गइहाल्यो।
अनि पड्किन्छ सर त्यो त,
अब ट्याङ्कीहरू पड्किनु लाग्यो,
भिडियो छ मसँग, टन्नै फोटो भिडियोहरू,
पड्किन्छ पड्किन्छ।
त्यही पनि खिच्नेमा खिच्नु नि दुई चारवटा।
अब यो के गर्न सकिन्छ, केही छ त उपाय?
अब केही गर्नै सकिँदैन सर, केही पनि छैन सर।
उपाय केही पनि छैन, पछि अर्को गाडीमा हालेर लैजाने अब के भन्दा ऊ भइसकेपछि उठाउनु।
अब
खरानी मात्रै उठायो भने त्यही फलाम
त्यो दमकल समेत
होइन
सलाम मात्रै उठायो।
आयो भने
यो ऊ त पाता त बच्छ नि त, पाता च्याचिस बच्छ अब, किनभने हामीले त अब
त्यो च्यासिस अरे
ट्याङ्की पड्क्यो ए अलिक
यो बिमा होला नि त, यसरी आग
हजुर
टाढा टाढा जानु है, टाढा टाढा।
लाग्यो भने त पाउने सेवा सुविधा त पाउँछ नि त, फुल बिमा सिमा केही गरे होला,
80% कभर हुन्छ होला होइन सर?
कर पनि छुट्याउँछ केही न केही प्रोसेसहरू बिमाले दिन्छ कि, त्यत्तिकै मान्छेले बिमा गर्दैन नि त, यही दुर्घटनाहरू हुनबाट केही।
कति बजीसम्म रहेछ कान्छ टिपे?
अब भर्खर हो, लगभग 11 बजे, 11 बजेर 5 मिनट, 10:50।
तपाईँको 10:50 सर, 10:50, 10:50
10:50।
ठ्याक्कै म आउँदाखेरि यहाँ समय त्यही नै भएको थियो सर।
त्यो ऊ दाइबाट टिप्नु।
ऊ त्यो रातो टी सर्ट लाउने हात बाँधेर बसिरहनु।
भिडियो खिच्नु है, भिडियो खिच्नु। मान्छे त छैन नि भने के त्यहाँभित्र।
मान्छे छैन सर, मान्छे दुईजना हुनुहुन्छ त्यो निक्लिसक्नु।
एउटा चाहिँ यो निजी गाडी चाहिँ आफै आगो लागेर जलेर लगभग नष्ट नै भइसक्यो। होइन, गिट्टी बोकेको होइन, निजी गाडी, निजी कार, इलेक्ट्रिक होइन, डिजेलवालै हो, पेट्रोलवाला। हजुर, यो ठ्याक्क नर्सरी भन्ज्याङभन्दा उतापट्टि यो खड्का गाउँको चोकनिर, के अरे खड्काको जाने बाटोनिर हो, बिच रोडमै। एकछिनको लागि बाटो अवरुद्ध छ। लगभग गाडी चाहिँ अब खरानी नै भइसक्यो त। हजुर, मान्छे निक्लिनु भयो।
तर त्यो फिल्ममा यसरी बुममै चाहिँ पड्किँदैन रहेछ नि त।
हजुर,
फिल्ममा जस्तो बुममै चाहिँ पड्किँदैन।
फिल्ममा जस्तो, फिल्ममा जस्तो त कहाँ हो त्यो त फिल्ममा त।
अँ होइन, त्यही भएर चाहिँ त्यो केही डकुमेन्टहरू ननिकालेको हो क्या अघि। त्यो बल्दा बल्दै डुम्मै हुन्छ कि भन्ने हिसाबले त्यो छाप भएर चाहिँ।
ए
त्यहाँ मान्छे थियो भने त